नाम पदम चामलिङ लिम्बू। मेरो घर माइजोकमै 5 सोयाङ हो, तर हाल म इनपा 7 नारायण स्थानमा बसोबास गर्छु। मेरो घर त्यहीँ छ र हाल यहाँनिर मैले धेरै किसिमको च्याब्रुङ नाच सिकाउनु पर्नेमा नानीहरूले सिकाइमा अलिक कमजोर भएको कारण पाँच छवटा मात्रै सिकाइँदै गरेको छ अहिलेसम्म, 10-11 दिनको उसमा। अनि त्यसले गर्दाखेरि अब जुन चाहिँ कसरक्पा भनौँ, अब लामसाङ खोप्मा भनेको सुरुमा आउने बेलाको नाच र कसरक्पा चाहिँ सिकाइरहेको छौँ र परेवा नाचहरू अनि यवा नाच के के यो नाभोन्जी लाङहरू सबै सिकाइरहेको छौँ। धेरैवटा लाङहरू सिकाइरहेको छौँ, तर पनि नानीहरूले जे होस् निकै जान्न थालिरहेछन् अलिअलि। अब त्यो नानीहरूलाई अझै सिकाउने प्रयत्न छौँ र सिकाइरहनेछौँ। र नानीहरूलाई चाहिँ किनभने अब आजभन्दा पछाडिको भावी पिँढीले नसिक्ने भए, यो नजान्ने भए, अब हामीभन्दा पुस्ता पछाडि त हस्तान्तरण गर्नलाई पनि हामीले सिकाएका हौँ। विशेष गरी हाम्रो याक्थुम युवा मञ्चले आयोजना गरेको, उनीहरूले नाच आउनुपर्छ है दाइ भनेर हामीले निःशुल्क सिकाइरहेका छौँ। हामीले पनि पारिश्रमिक लिएका छैनौँ, हामीले निःशुल्क सिकाइरहेका छौँ, टाइम दिइरहेका छौँ। नानीहरूले अहिले निकै राम्ररी प्रगति गरिरहेछन् र आजदेखि चाहिँ झन् ABC तीन ग्रुप मिलाएर जान्ने नजान्ने छुट्याएर हामी नचाउने सिकाइरहने छौँ भन्दै अब मेरो दुई शब्द यहीँ नै गर्न चाहन्छु। धन्यवाद।